यहाँ आएर बसिरहेको छ। हेर्नुहोस् त, यो वानमा बसेको छ, अहिले एउटा युजर बसेको छ। मैले तपाईँको ल्यापटप अथवा मोबाइलमा गएँ भने 1 2 3 4 यहाँ गएर बस्दिन्छ है। यसलाई र तपाईँले ल्यापटप कसरी चलाउने सेम टाइममा दुईवटा सिस्टम। अब तपाईँले एउटा त टास्कजिन.एप गरेपछि तपाईँको एप्लिकेसन डाउनलोड गर्ने दिन्छ, यही भइहाल्यो। अर्को कुरा चाहिँ मोबाइलको लागि चाहिँ तपाईँले ठ्याक्कै स्क्यान गरेको बित्तिकै एउटा एप्लिकेसन डाउनलोड गर्ने अप्सन दिन्छ। त्यहाँ तपाईँ क्लिक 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 गरेपछि डाउनलोड भन्छ, डाउनलोड गरिसकेपछि हुन्छ। म तपाईँलाई अहिले मोबाइलबाट देखाउँछु। हेर्नुहोस् है, यो चाहिँ के छ भन्नुहुन्छ भने मानौँ तपाईँले अघिकै जस्तो म बोर्डमा गएँ, बोर्डमा गइसकेपछि चाहिँ हजुरले के गर्नुभयो भन्दा चाहिँ होइन, मैले के पढाउँ, ग्राफ पढाउँ, ए प्लस बी होल स्क्वायर पढाउँ। हेर्नुहोस् है, म तपाईँलाई एउटा आइडिया सिकाउँछु। ए स्क्वायर होइन, टु एबी होइन, म त बिर्सिनु त, प्लस बी स्क्वायर। मलाई ठ्याक्कै के याद आएन, ल मैले यो पढाउँदा पढाउँदा मेरो ल्यापटपमा त्यो फाइल एक्स्ट्रा छ, अब यहाँ क्लिक गर्ने, तपाईँको यहाँ ल्यापटप आउँछ। ल्यापटपमा के फाइल थियो मानौँ न, के फाइल होइन, यो फाइल मैले मानौँ त्यो रिलेटेड फाइल चाहिँ यो छ, यो फाइल छ होइन। हेर्नुहोस् त, मैले कुनै चाहिँ यो चाहिँ मानौँ त्यसको रिलेटेड फाइल हो। त मैले के गर्छु हेर्नुहोस्, मानौँ मैले सेभ the children भन्ने हिसाबको कुनै कुरा पढाउने बेलामा चाहिँ म ठ्याक्कै यहाँ जान्छु, यसको एनोटेसनको लागि यो पेन सिलेक्सन गर्छु। त्यसपछि मैले यो कुरालाई चाहिँ होइन यसरी गर्छु, यसरी एनोटेसन गर्छु, यहाँबाट जान्छु, त्यसपछि कुनै कलर गर्छु, यसरी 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 गर्छु होइन। ठ्याक्कै मैले चाहिँ के गर्छु त फेरि त्यो डिभाइसमा आउने यहीँ क्लिक गर्ने हो। हेर्नुहोस् यहाँ यो चाहिँ क्लोज गर्नु पऱ्यो, यहाँ क्लिक गरेपछि तपाईँको यही बोर्डमा जान्छ, हेर्नुहोस् त होइन, ए माइनस बीको होल स्क्वायर, फेरि त्यहीँ जानु पऱ्यो, यहाँ बटन छ हेर्नुहोस् है, यहाँ चाहिँ यहाँ कुनै ठाउँमा राख्न सजिलो ठाउँमा यहीँ क्लिक गर्नुहोस्, फेरि त्यही ठाउँमा लिएर जान्छ। फाइलको चलाउनु यसरी क्लिक गर्ने हो, यसरी क्लिक गर्ने। त्यो भएको कारणले तपाईँले यो पढाउँदा पढाउँदै तपाईँको त्यहाँको फाइलको ल्यापटपको कुनै पनि कुराहरू एक्सेस गर्न सक्नुहुन्छ, यहाँबाट जे पनि गर्नुहुन्छ। हेर्नु है, जस्तै यसलाई मैले क्लोज गरेँ, तपाईँको यसलाई मैले क्लोज गरेँ, त्यहीँको फाइल क्लोज गरेको छु, मैले सेभ गरिदिएँ, तपाईँको माई कम्प्युटरमा त्यही सेभ भइदियो, सबै मेरो ल्यापटपमा के के छ तपाईँलाई देखाउन लागेँ। ए सर्भरमा आयो, फाइल होइन, डिजिटल फाइल यहाँ देखाएको छ, यसरी खोल्न सक्छु। यो वर्ड, माइक्रोसफ्ट वर्ड खोल्यो, यो त्यहाँको फाइल। यहाँ तपाईँले कुनै भिडियो तपाईँले बजाउनुहुन्छ भने यही देखिन्छ।
के थाहा भएन झरै सुन्यो।
अब हेर्नुहोस्, यसलाई तपाईँले कसरी इन्स्टल गर्ने, म तपाईँलाई त्यहाँ हेर्नुहोस् है, हेर्नुहोस् यस्तो छ, यसको चाहिँ कस्तो हुन्छ यो तपाईँलाई देखाउँछु। मैले क्लोज गरेँ, हेर्नुहोस् है, तपाईँको यसरी ल्यापटप हुन्छ, यो ल्यापटपको स्क्रिन भयो। तपाईँले टास्कजिन.एप गरिसकेपछि एप्लिकेसन खुल्छ, के अरे एप्लिकेसनको पेज खुल्छ। डाउनलोड भन्नेमा तपाईँले डाउनलोड गरेर आइसकेपछि त्यो फाइल चाहिँ कस्तो हुन्छ, यस्तो हुन्छ। यो टास्क स्क्रिन तल देख्नु भएको छ नि, यो हो उयो टास्क स्क्रिन छ है, यस्तो आउँछ। अब तपाईँले त्यहाँ चाहिँ डबल क्लिक गर्नु चाहिँ, ए मैले क्लिक गरेँ, ए हो, यसले तपाईँको चाहिँ के भनेको छ, something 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 yes or no भनेको छ। मैले यसलाई यस गरिदिएँ, यस गरेँ हो, यस भनेपछि के गर्छ यसले, डिस्प्ले त्यहाँ गरिसक्यो होइन। के आयो, के आयो, आएछ म्याम? छैन। तपाईँको यहाँ चाहिँ आउँछ, यसले ठ्याक्कै के गर्छ भन्दाखेरि यसले यता चाहिँ यो यसरी सर्च गर्छ, त्यो डिभाइस यहाँ सर्च गरिसक्यो कि। यता हेर्नुहोस्, मैले यहाँ क्लिक गर्छु, यति कास्ट गर्ने हो, तपाईँले विन्डोज कास्ट गर्ने कि यो कास्ट गर्ने हो? ए फेरि हेर्नुहोस् है, फेरि हेर्नुहोस्, म तपाईँलाई एकचोटि फेरि देखाउँछु। फेरि यसलाई मैले स्टप गरिदिएँ, यहाँ भयो, मैले यहाँ गएँ, तपाईँको चाहिँ my computer होइन, त्यसपछि डाउनलोड भनेको छ, त्यसपछि मैले यहाँ सर्च हेर्छु, तल आयो टास्क स्क्रिन भने यता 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 हेर्नुहोस्, त्यसपछि यस्तो एप्लिकेसन डाउनलोड गर्छ।
के त्यो ल्यापटप यहाँ कनेक्ट कसरी गराउनु त?
त्यही नै सिकाउँदैछु म्याम।
ए,
कता हुनुहुन्छ तपाईँहरू?
बाहिरतिर डुल्न गएको थिएँ।
सानो हुनुहुन्छ, बाहिर निस्किया देखिँदै देखिएन।
यता हेर्नुहोस्, यता यता हेर्नुहोस्, दुइटा भएन त। यता हेर्नुहोस् म्याम, यता हेर्नुहोस्, तपाईँको त्यो क्वेसनको एन्सर म दिइहाल्छु है म्याम, त्यो ठिक छ तपाईँको। यता हेर्नुहोस् है, पहिला त यहाँ चाहिँ टास्क स्क्रिन भन्ने छ, मैले यसलाई क्लिक गरेँ, यो खुल्छ।
हजुर। अँ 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 हो।
खुलिसकेपछि के भयो त भन्दाखेरि कि त तपाईँले वेबसाइटमा गुगलमा टास्कजिन.एप गरेपछि डाउनलोड गर्ने अप्सन दिन्छ, कि क्युआर कोड मोबाइलमा ठ्याक्कै स्क्यान गरेपछि डाउनलोड गर्ने अप्सन दिन्छ। मानौँ मैले के गरेँ, त्यो गरिसकेपछि चाहिँ मैले एउटा पेज खुल्यो, हेर्नुहोस् है, खुलिसकेपछि चाहिँ मैले डाउनलोड गरिसकेपछि यस्तो एप्लिकेसन आउँछ होइन, यस्तो आइकन आउँछ।
उम्,
यसलाई मैले ए हेर्नुहोस् है, त्यही भनेको छ उसले, यसलाई मैले नो गरेँ कि यस गरेँ, यस गरेको बित्तिकै चाहिँ उसले सर्च गर्छ क्या, यो डिभाइस सर्च भइरहेछ नि,
ए ए ए ए।
उम्,
सर्च भइरहेछ, हेर्नुहोस् है, एकछिन टाइम लाग्छ।
जस्तो मैले यो मोबाइलबाट त्यो स्क्यान गरेँ भने यो देखाउने भयो नि सर, योसँग मिल्यो है।
देखायो यो त ल्यापटप पनि मिल्छ, मोबाइल झन् मिल्छ।
सर्चिङ गरिरहेको छ।
गर्दा गर्दा हुन्छ सर, यहीँबाट गर्नुभयो भने टिप्छ।
ए हेर्नुहोस् हेर्नुहोस्, यता यता म देखाउँछु, यसरी देखियो।
सरले यो कठिन कुरो अलग देखिएन सर।
अब मैले यहाँ क्लिक गरेँ हो, यसले अब कास्ट गर्ने हो भन्यो।
यहाँबाट पनि भेट्छ।
मिल्छ मिल्छ।
Then तपाईँले यहाँ कास्ट गरेको बित्तिकै त्यो यहाँ
अर्का जुम गरेर।
यसो
बन्द गर्ने हो भने तपाईँको यहाँ क्लिक गर्ने होइन, तपाईँ यहाँ क्लिक गर्ने, यहाँ तपाईँको त्यो रातो यसमा तपाईँले
दुईवटा तिनवटा मोबाइल जतिवटा पनि कनेक्ट गर्न मिल्छ क्या सर।
यो जतिवटा पनि मिल्छ, त्यहाँबाट
यसरी क्लिक गर्नुहुन्छ
मिल्छ।
चुज गर्नु मिल्यो है।
हजुर अँ, चुज गर्नुपर्छ क्या।
भने ठक्क बन्द गरिदिन्छ क्या। अब यो चाहिँ तपाईँको कसरी गुगलमा सर्च गर्ने म पनि तपाईँलाई देखाउँछु। अब तपाईँहरूलाई यति देखाएपछि सकाउँछु म।
जस्तो लागिरहेको छ।
हेर्नुहोस् है, गुगलमा मैले।